सुदन गुरुङको पक्षमा हामी वकालती गर्न सक्छौँ अनि प्रशासन समक्ष सही सन्देश पुर्याउन सक्छौँ, हाम्रो उत्तरदायित्व त्यो हो। तर यहाँ दुनियाँभरको 313 शिक्षकलाई प्रयोग गर्ने कसले गर्दैछ त? कसले भनेको? 313 शिक्षकलाई त अधिकार छ त, गएर कोर्टमा गएर च्यालेन्ज गर्नु। म अनटेन्टेड हो, मसँग योग्यता छ, सब शिक्षक हुनुको निम्ति जति पनि एनसिटीको नर्म्स अनुसार मापदण्डहरू छ, त्यो मापदण्ड पुरा गर्न सक्छु भन्ने शिक्षकहरू खोइ त निक्लेको अन्त? त्यो जो टेन्टेड छ, जो अयोग्य छ, उनीहरूकै सारमा लागेर उनीहरू पनि बस्छ भने त्यो सुदन गुरुङको गल्ती हो? त्यो हाम्रो गल्ती हो, समाजको गल्ती हो? भन्नुहोस् त। अनि त्यो कारण राजनीतिकरण कसैले गरेको छैन। राजनीतिकरण गर्दैछ भने त्यही पार्टीले गर्दैछ, जुन पार्टीको स्टुडेन्ट एकाइले चाहिँ सुदन गुरुङलाई सुरक्षा दिने, अर्को एकाइले चाहिँ फेरि सुदन गुरुङलाई कोही पनि होइन भन्ने, के भन्ने, एउटाले सकारात्मक, एउटा पक्षले नकारात्मक। राजनीतिकरण कसले गरेको छ त? अब यहीबाट सबै साबित हुन्छ। त्यस कारणले गर्दा हामी चाहन्छौँ यो सुदन गुरुङको मुद्दामा जति पनि राजनीतिक दलकाहरू आएर हामी यो जस्टिस फर सुदन गुरुङ समूहलाई सघाइरहेका छन्, उनीहरू पनि कुनै राजनीतिक स्वार्थ बिना आएका हुन्। यसमा राजनीतिकरण भयो भएन भन्ने कुरो ज्यादा विश्लेषण नहोस्। हामीलाई थाहा छ हामी कसरी काम गर्दैछौँ, कस्तो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने विषय हामीलाई थाहा छ। हामीलाई अर्को कुरो चाहिँ सुनिश्चित के थाहा छ भने यो मुद्दालाई चाहिँ हामी कमजोर हुन दिने छैनौँ, चाहे जुनसुकै स्तरमा हामी जानु परोस्। बस।